नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो राजाहरूको पुस्तक अध्याय 3। एलिशा र इसरायलको राजा यहोराम। अनि यहूदाका राजा यहोशापातको 18औं वर्षमा अहाबका छोरा यहोरामले सामरियामा इसरायलमाथि राज्य गर्न थाले। अनि तिनले 12 वर्ष राज्य गरे। 2 अनि तिनले परमप्रभुको दृष्टिमा खराबी गरे, तब तिनका पिता र तिनकी माताले जस्तो चाहिँ होइन, किनकि तिनले आफ्ना पिताले बनाएको बालको मूर्ति हटाइदिए। 3 तर पनि तिनी इसरायलमा पाप गर्न लगाउने नबातका छोरा यारोबामका पापहरूमा टाँसिरहे, तीबाट तिनी हटेनन्। अनि मोआबका राजा मेसाले भेडाहरू पाल्थे अनि इसरायलका राजालाई 1,00,000 भेडाका पाठाहरू र उनीसितै 1,00,000 साँड भेडाहरू दिने गर्थे। 5 तर यस्तो भयो, जब अहाब मरे तब मोआबका राजाले इसरायलका राजाको विरोधमा विद्रोह गरे। 6 त्यही दिन राजा यहोराम सामरियाबाट निस्के र सारा इसरायललाई गन्ती गरे। 7 अनि तिनी गए र यहूदाका राजा यहोशापात कहाँ यसो भनी पठाए, मोआबका राजाले मेरो विरोधमा विद्रोह गरेका छन्, के तपाईँ मसित मोआबको विरोधमा लडाईँ गर्न जाइदिनुहुन्छ कि? तब उनले भने, म माथि जानेछु, जस्तो तपाईँ म उस्तै, मेरो प्रजा तपाईँको प्रजा जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै। 8 अनि यहोशापातले भने, कुन बाटो भएर हामी माथि जाउँ? अनि यहोरामले जवाब दिए, एदोमको उजाड स्थानको बाटो भएर। 9 तब इसरायलका राजा, यहूदाका राजा र एदोमका राजा हिँडे अनि उनीहरूले चक्कर लगाएर 7 दिनसम्म यात्रा गरे। अनि सेनाका निम्ति र उनीहरूको पछि पछि आउने पशुहरूका निम्ति पानी थिएन। 10 अनि इसरायलका राजाले भने, हाय, किनकि यिनीहरूलाई मोआबको हातमा सुम्पिदिनलाई परमप्रभुले यी 3 जना राजाहरूलाई बोलाउनु भएको रहेछ। 11 तर यहोशापातले भने, के यहाँ परमप्रभुका कुनै भविष्यवक्ता छैनन् जसद्वारा हामी परमप्रभुबाट सोधखोज गर्न सक्छौँ? अनि इसरायलका राजाका सेवकहरूमध्ये एकजनाले जवाब दिएर भने, यहाँ शापातका छोरा एलिशा छन्, जसले एलियाका हातमा पानी खन्याइदिने गर्थे। 12 अनि यहोशापातले भने, उनीसित परमप्रभुको वचन छ। तब इसरायलका राजा यहोशापात र एदोमका राजा तल उनी कहाँ गए। 13 अनि एलिशाले इसरायलका राजालाई भने, तपाईसित मेरो के काम छ र? तपाईका पिताका भविष्यवक्ताहरू र तपाईकी माताका भविष्यवक्ताहरू कहाँ जानुहोस्? अनि इसरायलका राजाले उनलाई भने, होइन, किनकि यिनीहरूलाई मोआबको हातमा सुम्पिदिनलाई परमप्रभुले यी 3 जना राजाहरूलाई बोलाउनु भएको रहेछ। 14 अनि एलिशाले भने, सेनाहरूका परमप्रभुको जीवनको कसम, जसको सामु म खडा रहन्छु, निश्चय मैले यहूदाका राजा यहोशापातको उपस्थितिलाई ख्याल नगर्दो हुँ त म तपाईमाथि दृष्टि लगाउने नै थिइनँ, न त तपाईलाई देख्ने नै थिएँ। 15 तर अब एउटा तारवाला बाजा बजाउनेलाई म कहाँ ल्याऊ? अनि यस्तो भयो, त्यो बाजा बजाइरहेको बेलामा परमप्रभुको हात उनीमाथि आयो। 16 अनि तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यस बेसीभरि खाडलै खाडल बनाइदियो। 17 किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले हावा चलेको देख्ने छैनौ, न त पानी परेको नै देख्नेछौ, तापनि त्यो बेसी पानीले भरिनेछ र तिमीहरूले पानी पिउनेछौ, तिमीहरू, तिमीहरूका गाईबस्तु र तिमीहरूका पशुहरूले। 18 अनि यो त परमप्रभुको दृष्टिमा एउटा सानो कुरो हो, उहाँले मोआबीहरूलाई पनि तिमीहरूको हातमा सुम्पिदिनुहुनेछ। 19 अनि तिमीहरूले पर्खालले घेरिरहेको हरेक सहर र हरेक उत्तम सहर प्रहार गर्नु, हरेक असल रुख ढालिदिनु, पानीका सबै मूलहरू थुनिदिनु र हरेक असल टुक्रा जमिन ढुङ्गाहरूले बिगारिदिनु। 20 अनि बिहान बलि चढाएको बेलामा यस्तो भयो, हेर, एदोमको बाटो भएर पानी आयो र त्यो देश पानीले भरियो। 21 अनि जब सबै मोआबीहरूले ती राजाहरू तिनीहरूको विरोधमा लडाईँ गर्नलाई माथि आएका छन् भनी सुने, तब तिनीहरूले हतियार भिर्न सक्ने र माथिकाहरू सबैलाई भेला गरे अनि तिनीहरू सिमानामा खडा भए। 22 अनि तिनीहरू बिहान सबेरै उठे र घाम त्यस पानीमाथि टल्क्यो अनि मोआबीहरूले पारीबाट पानीलाई रगत जस्तै रातो देखे। 23 अनि तिनीहरूले भने, यो त रगत हो, पक्कै पनि यी राजाहरूले आपसमा लडाईँ गरे र तिनीहरूले एक अर्कालाई मारे। यसकारण अब हे मोआब, लुटको मालमाथि जाइलाग। 24 अनि जब तिनीहरू इसरायलको छाउनीमा आइपुगे तब इसरायलीहरूले उठेर मोआबीहरूलाई प्रहार गरे र तिनीहरू उनीहरूको सामुबाट भागे। तर पनि उनीहरू मोआबीहरूलाई प्रहार गर्दै तिनीहरूको देशभित्र पनि पसेर अघि बढे। 25 अनि उनीहरूले ती सहरहरू भत्काइदिए र हरेक असल टुक्रा जमिनमा हरेकले आआफ्नो ढुङ्गा फ्याँकेर त्यसलाई बिगारिदिए। अनि पानीका सबै मूलहरू उनीहरूले थुनिदिए र सबै असल असल रुखहरू ढालिदिए। किर हरेशेतमा मात्र उनीहरूले त्यसका ढुङ्गाहरू छोडे, तर घुइँयत्रो हान्नेहरूले घेरा हालेर त्यसलाई प्रहार गरे। 26 अनि जब मोआबका राजाले लडाईँ तिनका निम्ति साह्रै चर्को परेको देखे तब छिरेर एदोमका राजा कहाँ पुग्नलाई तिनले आफ्नो साथमा 700 तरवारधारी मानिसहरूलाई लिए, तर तिनीहरूले सकेनन्। 27 तब तिनले आफ्नो सट्टामा राज्य गर्ने आफ्ना जेठा छोरालाई लगेर त्यसलाई पर्खालमाथि होमबलि चढाए। तब इसरायलको विरोध ठूलो क्रोध आइपर्यो अनि उनीहरूले तिनलाई छोडिदिए र आफ्नो देश फर्के।